मदन भण्डारीको स्मृति दिवस तथा पार्टी एकताको पहिलो वार्षिक उत्सवमै मार्गदर्शक सिद्धान्तबारे नेकपाका दुई अध्यक्षका दुई धार देखिएका छन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई नै अंगीकार गर्ने पूर्वएमाले पक्षको अडानमा अध्यक्ष केपी ओली प्रष्ट उभिएका छन् भने त्यसलाई मान्न नसकिने पूर्व माओवादी समूहको अडान अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रष्ट पारेका छन्।
एकताको एक वर्षसम्म मौनता साधेका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार मदन भण्डारी र जीवराज आश्रितको स्मृति सभामा पार्टीको मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवादमै आधारित हुने प्रश्न पारे। बल्खु स्थित पुरानो एमाले मुख्यालयमा आयोजित कार्यक्रममा अधिकांश समय सरकारका काम कारबाहीको फेरहस्ती सुनाएका ओलीले जबजको औचित्य पुष्टि गर्ने प्रयास समेत गरे।
जननेता मदन भण्डारीले अगाडि सारेको विचारको धारा, त्यसलाई हाम्रो पार्टीले छोड्दैन। त्यस विचारको धाराबाट हाम्रो पार्टी अगाडि बढ्छ, त्यसलाई छोड्नै मिल्दैन, किनभने जाने कता त्यसपछि।
ओलीले नेकपाको मूल सिद्धान्त जबजभन्दा बाहिर नजाने प्रष्ट सङ्केत गरेका छन्। तर नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले जबजको नामै त लिएनन्, तर पुराना विचार बोकेर नयाँ समय अघि बढ्न नसक्ने बताए। अधिकांश समय पार्टी सिद्धान्तकै चर्चामा खर्चेका दाहालले जबज र 21औं शताब्दीको जनवादलाई परिमार्जन गरेर नयाँ बाटो तय गर्नुपर्ने प्रस्ताव गरे।
अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पुरानो पिँढीका केही नेताहरू छन्। 6 सालमा कमरेड पुष्पलालले जे कुरा भन्नुभएको त्यही कुरा भनिरहेका छन्, अहिले पनि भनिरहेछन्। मलाई लाग्छ उहाँहरू बाँचिन्जेल भनिराख्नुहुन्छ। कमरेड मदन भण्डारीले जे जे कुरा भन्नुभयो त्यही त्यही कुरा दोहोऱ्याइराख्ने हो कि कमरेड मदन भण्डारीले विकास गरेका विचार, राजनीति र रणनीतिमा टेकेर त्योभन्दा अझ अगाडि जाने आजको परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको राष्ट्रिय परिस्थिति।
एक वर्षअघि पार्टी एकता हुँदा मध्यमार्गी धारका रूपमा मार्क्सवाद लेनिनवादको जगमा जनताको जनवादलाई महाधिवेशनसम्म लैजाने भनिएको थियो। तर त्यो जनताको जनवाद के हो भनेर चाहिँ अर्थाइएको छैन। जे भए पनि एक वर्षमा बल्ल तल्ल सङ्गठन समायोजन सक्न लागेको नेकपाको शीर्ष तहमै देखिएको सिद्धान्तको नयाँ बहसले मतभेदको नयाँ आयाम बाहिर ल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र दशरथ राई, काठमाडौँ।